उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिले मुलुकको अर्थतन्त्र समस्यामा रहेको बताएका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा बोल्दै नेपालको अर्थतन्त्र दबावमा रहेको बताएका हुन्।
हाम्रो अर्थतन्त्र समस्यामा छ, दबावमा छ। यो सच्चाइलाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। तर अर्को सच्चाइ के हो भनेदेखि क्रमशः हामी त्यो दबावबाट बाहिर निस्कन खोज्दैछौँ, समस्याबाट बाहिर निस्कन खोज्दैछौँ। हाम्रो प्रयासहरू त्यसतर्फ अभिमुख छन् र हामी क्रमशः क्रमशः सफल पनि हुँदै गइरहेका, सफलतातर्फ नै हामी उन्मुख छौँ। त्यस कारणले समस्या छ र समाधानका निम्ति हाम्रा प्रयासहरू छन्। समस्या समाधानका निम्ति हाम्रा प्रयासहरू क्रमशः प्रभावकारी बन्दैछन्, नतिजाहरू आउँदैछन् र लामो समयदेखिको सङ्ग्रहित समस्या भएको हुनाले ओभरनाइट चेन्ज खोजेर सायद सम्भव हुँदैन। त्यस कारणले एउटा कोर्स लिन्छ, यसले समस्या समाधानका निम्ति पनि एउटा कोर्सबाट हामी गुज्रिनुपर्छ।
साथै अर्थमन्त्री पौडेलले नेपालमा लगानीका लागि अनुकूल वातावरण सिर्जना हुँदै गएको दावी गरे। सार्वभौम क्रेडिट रेटिङमा नेपालमा लगानीका निम्ति अनुकूल वातावरण सिर्जना भएको सन्देश विश्व समुदायमा गएको बताए। यस्तै अहिले मुलुकको अर्थतन्त्र सुधारतर्फ अघि बढेको पनि दबाबमुक्त भने भइ नसकेको जिकिर गर्दै राजस्व छुटका विषयमा मन्त्रालय होसियार रहेको र राजस्व चुहावट रोक्न समेत ध्यान केन्द्रित गरेको उनको भनाइ छ।
राजस्व परिचालनका बारेमा म एउटा अनुरोध गर्न के चाहन्छु भने गत वर्ष यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धिको अनुपात चाहिँ 3% थियो। 3%को वृद्धि दरमा हामी थियौँ अघिल्लो वर्ष। अहिले चाहिँ हामी करिब करिब 16-17% को हाराहारीमा राजस्व वृद्धि भएको छ। यो चाहिँ गत वर्ष हामी 3%मा थियौँ, अहिले 16-17%को हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन, यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ।
यसैगरी अहिले बैङ्कहरूमा थुप्रिएको रकम उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्नका लागि आवश्यक पहल भइरहेको पनि बताए। साथै सहकारी लघुवित्त समस्याका विषयमा धेरै छलफल भएको समेत स्पष्ट पारे।